चैत्र 24 गतेदेखि राजधानी केन्द्रित संघीयता विरुद्ध आन्दोलन हामीले गर्दैछौँ। त्यसको पूर्व तयारीको रूपमा हामीले मङ्सिर, पुस, माघ 3 महिनाको साङ्गठनिक अभियान सञ्चालन गरेका छौँ। हामीले जिल्लाका सबै साथीहरूलाई स्थानीय रूपमा सबै टोल टोलको सम्म जिम्मा दिएर त्यहाँका नागरिकलाई सङ्गठित गर्ने, संघीयताका कारणले उत्पन्न भएका समस्या र यसको चाहिँ सैद्धान्तिक विषयमा चाहिँ प्रश्न पार्ने, नागरिकहरूलाई बुझाउने, आफ्नो विचारको वरिपरि गोलबन्द गर्ने। त्यो के का निम्ति गर्ने भन्नुहुन्छ भने गलत चिजलाई समाप्त गर्नका निम्ति। हाम्रो तपाईँको चाहिँ त्यो चुनावमुखी चाहिँ होइन, मैले सुरुमै भनिसकेको छु होइन। हामीले चाहिँ जुन खालको समस्या मुलुकमा देखिएको छ राजनीतिक हिसाबले, ती राजनीतिक समस्यालाई समाधान गर्नका लागि तपाईँको मान्छेलाई गोलबन्द गर्ने, सङ्गठित गर्ने, टोल टोलमा चाहिँ टोलमा समिति बनाउने, नगरहरूका पालिकाहरूका भेलाहरू गरेर तपाईँ सङ्गठनलाई व्यवस्थित चुस्त दुस्त बनाउने र यो 3 महिनामा तपाईँको चाहिँ सङ्गठनलाई व्यवस्थित गरेर टोल टोल वडा वडामा समेत राष्ट्रिय जनमोर्चा र संघीयता विरोधीहरू समूहहरू निर्माण गर्दै हामी चाहिँ चैत्र 24 काठमाडौँ जाने र चैत्र 24 को काठमाडौँको तपाईँ चैत्र 24 ऐतिहासिक जनआन्दोलन दिवस पनि हो, हिजो 46 सालको ऐतिहासिक जनआन्दोलनलाई सफल पारेको दिन पनि हो। त्यस कारण त्यही दिनदेखि तपाईँको चाहिँ हामीले काठमाडौँ केन्द्रित संघीयता विरुद्ध आन्दोलन सञ्चालन गर्ने र त्यसलाई तपाईँको चाहिँ सफल बनाउने योजनामा छौँ अहिले।